जय मसीह। आज 15 सेप्टेम्बर 2024 तदनुसार 30 भदौ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा जीवित उदाहरण। आज हामी परमेश्वरको वचन याकूब 1:19-27 पाठ गर्नेछौँ। मेरा प्रिय भाइहरू हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। याकूब 1:19लाई लेखक यहाँ जोड दिनुहुन्छ। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले क्याम्पसको पुस्तकालयबाट एउटा नोट प्राप्त गरेँ जसमा भनिएको थियो कि मैले एउटा पुस्तक फिर्ता गर्न असफल भएँ जुन मैले पहिले नै फिर्ता गरेको थिएँ। आक्रोशित हुँदै मैले तुरुन्तै पुस्तकालयको कार्यालयमा फोन गरेँ। मैले कर्मचारीलाई पुस्तक फिर्ता गरिसकेको बताएर गल्ती उनीहरूको भएको कुरामा जोड दिएँ। हामीले जति धेरै लामो कुरा गऱ्यौँ उति नै म असभ्य हुँदै गएँ। अन्तत कामदारले पुस्तक फिर्ता गरिएको कुरा पत्ता लगाए। मैले फोन राखेर विजयी भएको महसुस गरेँ, तर थोरै दोषी भावनाको महसुस पनि गरेँ। एउटा क्रिस्चियनको रूपमा मैले परमेश्वरबाट अरूहरूप्रति मेरो आचरणको लागि के चाहनुहुन्छ भन्ने थाहा थियो, तर म यो परिस्थितिमा परमेश्वरको प्रेममा बाँच्न सफल भएँ। भोलिपल्ट मैले फेरि पुस्तकालयमा फोन गरेँ र माफी मागेँ। मैले मेरो अधिक प्रतिक्रिया र बुझाइको कमी भएको स्वीकार गरेर क्षमा मागेँ। याकूब 1:19-22 पाठकहरूलाई सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुन प्रोत्साहन गरेको पाउँदछौँ, ताकि हामीबाट परमेश्वरले चाहनुभएको धार्मिक जीवन हामी जिउन सकौँ। तर विश्वविद्यालयको पुस्तकालयसँग मेरो पहिलो फोनमा मैले भनेका ती निर्देशनहरू पालन गरिनँ। मेरो क्रोधले मलाई परमेश्वरको धार्मिकतामा डोर्याएको थिएन, तर मेरो आशा यो छ कि मैले गल्ती स्वीकारेको कारण परमेश्वरको हामीप्रति राख्नुभएको चाहनाहरूलाई पढ्नु र थाहा हुनु मात्र अपर्याप्त छ। हामीले तिनीहरूलाई अभ्यास पनि गर्नुपर्छ। आमेन। आजको विचार, जब म रिसाउनमा धीमा हुन्छु तब मैले परमेश्वरको आदर गर्छु। प्रार्थना, प्यारो परमेश्वर, हाम्रो आफ्नै मार्गहरूभन्दा तपाईँको धार्मिकताको मार्गलाई पछ्याउने कुरा छनौट गरी हामीलाई तपाईँको वचन जान्न र त्यसअनुसार जिउन सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एलिसन विल्सन ली, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय, सबै परिस्थितिमा धैर्य रहनको निम्ति।